जय शिव शङ्कर भोलेनाथ, जय शिव शङ्कर भोलेनाथ। नमस्कार दर्शकबिन, यहाँलाई पुनः पनि स्वागत छ मिडिया my Nepal .com को यस च्यानल मार्फत। आज महाशिवरात्रि। यतिखेर हामी प्रदेश नम्बर 6 को राजधानी वीरेन्द्रनगर सुर्खेतको लाटिकाेईली स्थित शिव मन्दिरमा छौँ। आज महाशिवरात्रि। यहाँ रहेको यो ठुलो शिवको मन्दिरमा हिजोदेखि नै विशेष तयारीका साथ आजको यो विशेष पर्व यो महाशिवरात्रिलाई धुमधामका साथ मनाउनका निमित्त सम्पूर्ण तयारी पुरा भएर आज बिहानैबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्न थालिसकेको छ। मौसमको हिसाबले हेर्दा सिमसिमे पानी झरी परेको छ, तर पनि भगवान प्रति आस्था राख्ने यी पवित्र मनहरू, यिनी पवित्र हृदयहरू आज बिहानै स्नान गरेर अर्थात् नुहाई धुवाई गरेर शिवजीको दर्शन गर्न अथवा शिवजीको पूजा गर्नका निमित्त र शिवजीको प्रसाद ग्रहण गर्नका निमित्त श्रद्धालु भक्तजनहरू बिहानै उपस्थित भइसक्नु भएको छ। चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपले पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण वहन रहन जाने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा वहन दिनलाई पनि आज रातभरि जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा व्याख्या गरिएको पाइन्छ। शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामय पात्र हुन् जसले पत्नी सीतादेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अंगालो मारेर आँसुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरिरहेका थिए। यही यात्राका क्रममा गल्दै गएको सीतादेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति भयो। आज तिनै शिवको विवाह वार्षिकी अनि साधकहरूका लागि भने आज शिव भगवान पर्वतको रूप धारण गरेर अचल, अमर अनि अजर आशुतोष हुनुभएको दिन हो। तसर्थ शिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा पनि लिइन्छ। योगी अनि साधकहरूका लागि शिव भगवान नभइकन एउटा आदि गुरु हुन् जसले योग शिक्षा सप्त ऋषिहरूलाई औपचारिक अनि दस्तावेजहरूमा हस्तान्तरण गरेका थिए। यिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरै अनुसरण गर्ने गर्दछन्। त्यसैले होला आज महाशिवरात्रिको यो महान पर्वको दिनमा हजारौं भक्तजनहरू शिवको दर्शन गर्न अथवा शिवको पूजा गर्न अर्थात् शिवको प्रसाद लिनका निमित्त आज यो शिव मन्दिरमा भिड लागिसकेका छन्। विशेष गरी महिला दिदीबहिनीहरूले आजको दिन व्रत बसेर शिवको पूजा गर्दै जल खाने र शिवको प्रसाद लिने गर्नाले जीवनमा सुख शान्ति त हुन्छ नै, सँगसँगै असल जीवनसाथी अर्थात् पतिको रूपमा शिव जस्तै पतिको रूपमा पाउने पुरानो विश्वास रहेकै कारण आज बिहानैदेखि हजारौं भक्तजनहरू यस मन्दिरमा भिड लागिसकेका छन्। विशेष त युवा पिँढीले निकै रुचाएको यो पर्व अर्थात् निकै रुचाउने यो पर्व आजको महाशिवरात्रि पर्व भाङबाट बनेका विभिन्न परिकारहरू खाँदै रमाउँदै नाच्दै आजको दिन बिताउने गर्ने गरेको पाइन्छ। साथीभाइ जम्मा हुँदै भाङबाट बनेका विभिन्न खानेकुराहरू खाँदै हाँस्दै रमाउँदै आजको दिनलाई रमाइलो रूपमा मनाउने गरिरहेका छन्।
यसलाई अलिक फोकस गरेर जुम गरेर। एउटा इभेन्ट नछुटाउ है सर, पुरा दामी छ। मलाई भनेको के क्यामेरावालालाई एउटा इभेन्ट पनि नछुटाउ है।